नेपालमा जनताको त्यो दिन, त्यो दिवस 30 वर्ष पुरा भएर 31 वर्षमा आजैबाट प्रवेश गरेको छ। पछि पहिलो पटक रुकुम पूर्वमा आएर मनाउन पाएकोमा म अत्यन्तै गौरवान्वित भएको छु र यहाँका सम्पूर्ण जनसमुदायप्रति म विशेष रूपले आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा मसँगै हाम्रो पार्टीका केन्द्रीय नेता, जनयुद्धको तयारीको एकजना योद्धा कमरेड पम्पा, म 30 वर्ष पुगेर 31 वर्ष लागेको जनयुद्ध दिवसको अवसरमा क्रान्तिको केन्द्रीय यहाँका शहीद अपाङ्ग सबैलाई पार्टीको तर्फबाट सम्मान गर्न पाउँदा र उहाँहरू सबैको लागि मैले आफैले हस्ताक्षर गरेर प्रमाणपत्र वितरण गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। म ती तमाम शहीदहरूप्रति एकचोटि फेरि शब्दद्वारा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती तमाम बेपत्ता योद्धाहरूप्रति म हार्दिक सम्मान प्रकट गर्दछु र सबै ती तमाम घाइते अपाङ्ग योद्धाहरूप्रति पनि म पार्टीको तर्फबाट सम्मान व्यक्त गर्दछु र सबै परिवारजनहरू जो आज सम्मानित हुनुभएको छ र जसले आज पार्टीको तर्फबाट प्रमाणपत्र ग्रहण गर्नुभएको छ, तपाईहरू सबैलाई पनि म एकचोटि फेरि पार्टीको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु र यो कुरा तपाईहरूको अगाडि राख्न चाहन्छु कि मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका शहीद बेपत्ता योद्धाहरू सबैलाई राज्यको तर्फबाट शहीदको सम्मान दिने निर्णय गराएको कुरा तपाईहरूको अगाडि राख्न चाहन्छु। र अनि शहीद परिवार, बेपत्ता योद्धाका परिवार र घाइते अपाङ्गका निम्ति नयाँ कानुन बनाएर, आयोग बनाएर उहाँहरूलाई राहत दिने, परिपूरण दिने, राज्यले जागिर दिने कानुन बनाउन सफल भएको कुरा पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु। यो धेरै वर्षको मेहनतपछि हामी यस कार्यमा सफल भएका छौँ। आज रुकुम पूर्वको यो ऐतिहासिक भूमिमा मैले यो कुरा तपाईहरूलाई सुनाउँदा र सुनाउन पाउँदा र देशभरिका शहीद परिवार, बेपत्ता योद्धा परिवार र घाइते अपाङ्ग सबैलाई सम्मान गर्न पाउँदा पनि म विशेष खुसी व्यक्त गर्न चाहन्छु। आज म क्रान्तिमा बलिदान र सङ्घर्षको उच्च योगदान गरेको भूमि रुकुम पूर्व म यहाँहरूको उम्मेद्वारको रूपमा पनि प्रस्तुत भएको छु। नयाँ पुस्ताका लागि यो भूमि केन्द्रीय आधार इलाका क्रान्तिको किल्ला नयाँ युवाहरूलाई त्यति जानकारी नहुन सक्छ, यसको महत्व नबुझेको हुन सक्छ। तर म आज के भन्न चाहन्छु भने अहिले जेनजी लगायत तपाई हामी सबैले उपभोग गरिरहेको स्वतन्त्रता लगायतका सबै मौलिक अधिकारको जग बसाल्ने, सबै अधिकारहरूको जग बसाल्ने भूमि, जहाँका हजारौं शहीदहरूको रगतले तपाई हामीले यो स्वतन्त्रता उपभोग गर्न पाएका छौँ, यही भूमि हो केन्द्रीय आधार इलाका। पूर्वी रुकुम नेपाली क्रान्तिको उद्गम भूमि मात्र होइन, रुकुम पूर्व शान्ति प्रक्रियाको निर्णय गर्ने थलो पनि हो। क्रान्तिको सुरुवात र शान्तिको ढोका गणतन्त्र सहित गणतन्त्रको उद्घोष गर्दै शान्ति प्रक्रियाको कुरा पनि रुकुम पूर्वकै चुनमाङ भन्ने ऐतिहासिक भूमि चुनमाङ बैठकबाट भएको हो। कारण क्रान्तिको पनि र शान्तिको पनि किल्लाका रूपमा रुकुम परिचित छ देशभित्र र देश बाहिर पनि। आज यही भूमिमा आएर तपाईहरूको अगाडि जनयुद्धको वार्षिक उत्सव मनाउँदै गर्दा म अलिअलि भावुक, अलिअलि गौरवान्वित र अलि धेरै जिम्मेवारी बोधको एकैसाथ महसुस गरिरहेको छु। यो वीरहरूको भूमि हो जसले इतिहास रच्यो। दुधे बच्चा पिठ्यौमा राखेर महिलाहरूले स्वतन्त्रता र समानताको लागि बन्दुक बोकेको भूमि हो यो। आदिवासी जनजातिले जलाए स्वाभिमान र पहिचानको मसाल। दलितहरूले सदियौंदेखिको दासतालाई मिल्काउन विद्रोह गरेको भूमि पनि हो यो। 250 वर्ष पुरानो सामन्ती निरङ्कुश राजतन्त्र आज इतिहासको विषय बनेको छ र त्यसका पछाडि रुकुम छ, रोल्पा छ। न्यायको याचना गर्न पनि डराउने दलित आज न्याय दिने ठाउँमा आइपुगेको छ। त्यो रुकुम रोल्पा जस्तै देशभरिका ती तमाम क्रान्तिकारी योद्धाहरूको बलिदानका कारण आज यो प्राप्त छ हामीलाई। हिजो राज्यका निकायमा कतै नदेखिने महिला, राज्यको निकायमा कतै नदेखिने महिला आज प्रतिनिधित्वका साथ संसददेखि स्थानीय सरकारसम्म, मन्त्रीमण्डलदेखि सभामुखसम्म र राष्ट्रपतिसम्म भएको ऐतिहासिक उदाहरण हाम्रो अगाडि छ। असमानता, उत्पीडन र शोषण विरुद्ध पहिलो संगठित प्रतिरोधको केन्द्र थियो यो क्षेत्र। संघीय लोकतान्त्रिक गणतन्त्र होस् कि धर्मनिरपेक्षता, समावेशिता भन्नुहोस् कि समानुपातिक प्रतिनिधित्व, यी उपलब्धिका लागि हाम्रो देश र हाम्रो इतिहास रुकुम लगायतको हाम्रो क्रान्तिका आधार इलाकाहरूको ऋणी छ, तपाईहरूको ऋणी छ। हामी अझै क्रान्ति प्रक्रियामै छौँ, केवल क्रान्तिको स्वरूप फेरिएको छ। अब हामीले सफल पार्नु छ उत्पादनको र आर्थिक क्रान्ति। युद्ध जारी छ, तर अब युद्ध आर्थिक आत्मनिर्भरताका लागि हुनेछ। उत्पादन वृद्धि गरेर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यको लागि हुनेछ। भ्रष्टाचारका विरुद्ध हुनेछ, पारदर्शिताको लागि हुनेछ। म त्यो नयाँ युद्ध र त्यो उत्पादन र समृद्धिको नयाँ क्रान्तिको झन्डा बोक्न फेरि एकचोटि तपाईहरूको बीचमा रुकुम पूर्वमा आइपुगेको छु। रुकुमले हिजो देशलाई राजनीतिक क्रान्तिको बाटो देखाएकै हो। अब आर्थिक वृद्धि र देशको समृद्धि र स्थिरताको बाटो पनि रुकुमले देखाउनु पर्नेछ, केन्द्रीय आधार इलाकाका जनताले देखाउनु पर्नेछ र देशभरिका क्रान्तिकारी योद्धाहरूले र क्रान्तिकारी जनसमुदायले देखाउनु पर्नेछ। रुकुम रोल्पाको नेतृत्वमा यो देशमा जुन क्रान्ति भयो त्यसको इतिहास कसैले बङ्ग्याएर बाङ्गिनेवाला छैन। यो क्रान्तिको सर्वोच्च कमान्डरका रूपमा म तपाईहरूप्रति सबभन्दा बढी आभारी छु। अन्तिम पटक या यस पटक रुकुमबाटै चुनाव लडेर म रुकुमप्रति आफ्नो आभार व्यक्त गर्न चाहेको छु र तपाईहरूसँगको ऋण तिर्न चाहेको छु। आदरणीय जनसमुदाय, समय अभावले गर्दा मैले धेरै लामो गरी धेरै व्याख्या गर्न सम्भव भइराखेको छैन। म तपाईहरूको अगाडि आज जनयुद्ध दिवसको एउटा पार्टीको नेताको हैसियतले मात्रै होइन, तपाईहरूको उम्मेद्वारको हैसियतले पनि केही कुरा राख्नुपर्नेछ। मैले जसरी अहिले भर्खरै मैले भने जस्तो चुनबाङले क्रान्ति र शान्तिको बाटो एकैसाथ देखाएको थियो, अब रुकुमले देशलाई समृद्धिको बाटो देखाउनु पर्नेछ, विकासको बाटो देखाउनु पर्नेछ। त्यसका निम्ति मैले तपाईहरूको अगाडि आफ्ना प्रतिबद्धताहरू राखिसकेको छु। भारतको कोइलाबासदेखि चीनको तिब्बत जोड्ने सहित मार्ग थबाङ, रोल्पा, महत, काँक्री, तक, हुकाम, मैकोट, दुले हुँदै सहरतारा, डोल्पा सडक तथा प्रदेश राजधानी जोड्ने दुई खोली रोल्पा, चुनमाङ, रुकुमकोट, सिस्ने, डोल्पा सडकलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा पूर्णता दिने प्रतिबद्धता म तपाईहरुको अगाडि राखेको छु र म फेरि त्यो दोहोर्याउन चाहन्छु। त्यसै गरी जिल्लाका 31वटै वडामा 12 महिना यातायात सेवा पुग्ने गरी पक्की सडक सञ्जाल विस्तार गर्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, थोरै विद्यार्थी र धेरै विद्यालय भन्दा हब स्कुलको अवधारणा अनुसार आवश्यक सुविधा तथा दक्ष शिक्षक सहितका विद्यालय स्थापना गरी हिमाली भेगको शैक्षिक गुणस्तर सुधार गर्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। रुकुमको फलाम खानी उत्खनन तथा जडीबुटी प्रशोधन केन्द्र स्थापना गरी जिल्लालाई नमुना औद्योगिक जिल्ला बनाउन हामीले जनताको अगाडि पहिलेदेखि नै प्रतिबद्धता व्यक्त गरेका छौँ र यसपटक उम्मेद्वारको हैसियतले म त्यो प्रतिबद्धता तपाईहरुको अगाडि दोहोर्याउन चाहन्छु। त्यसैगरी मगर जातिको पहिचान र स्वायत्तताको विषयमा संविधानको मर्म र भावना अनुसार मगर क्लस्टरलाई, खास गरी खामभाषी मगर क्लस्टरलाई स्वायत्त क्षेत्र घोषणा गरी सभ्यताको विश्वव्यापी ब्रान्डिङ गर्ने र यहाँको जनताको आत्मसम्मान बढाउने कुरामा हाम्रो पहल हुनेछ। ऐतिहासिक चुनबाङ बैठक स्थल, छापामार पदमार्ग तथा जनयुद्धका स्मृतिहरूलाई संग्रहालय र पर्यटकीय गन्तव्यको रूपमा विकास गरी विश्वभरिका अध्येता र पर्यटकलाई आकर्षित गरिनेछ। लुम्बिनी प्रदेश सरकारद्वारा घोषित अर्ग्यानिक जिल्ला सम्बन्धी आवश्यक कानुन, नीति, नियम निर्माण गरिनेछ र प्रमाणीकरण तथा बजार सुनिश्चित गरी यहाँका उत्पादनलाई प्रिमियम ब्रान्डका रूपमा सहरका डिपार्टमेन्टल स्टोरसम्म पुर्याइनेछ। देशकै गुणस्तरीय टिमुरलाई ब्रान्डिङ र स्याउ, सुन्तला, कागती लगायतका फलफूल र अर्ग्यानिक तरकारी र अन्य बालीहरूको बजारीकरण गरिनेछ। भूगोलको जटिलतालाई ध्यानमा राखी कम्तीमा जिल्ला अस्पतालमा 24 घण्टा विशेषज्ञ डाक्टर तथा आधुनिक प्रयोगशालाको व्यवस्था गरिनेछ ताकि सामान्य उपचारका लागि हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यताको अन्त्य होस्। आदरणीय जनसमुदाय, हिजो बन्दुक बोकेर व्यवस्था फेर्न लड्यौं, आज विकासका औजार बोकेर अवस्था फेर्न रुकुमको माटोमा म तपाईहरूको अगाडि उभिएको छु। मेरो आजको लडाईँ रुकुमको समृद्धि, जनताको मुस्कान र सिङ्गो राष्ट्रको उज्जवल भविष्यका लागि हुनेछ। भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलता, राज्यका हरेक तहमा सुशासन कायम गर्दै भ्रष्टाचारको अन्त्य गर्ने, सामाजिक न्याय स्थापित गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउने, नेपालको राष्ट्रिय स्वाधीनता जो आज निकै अप्ठ्यारो ठाउँमा छ त्यो राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्ने उद्देश्यका साथ म तपाईहरूको अगाडि उम्मेद्वारको रूपमा छु। आदरणीय जनसमुदाय, म अब अन्ततिर आएको छु। यो क्रान्ति र शान्तिको भूमिबाट म तपाईहरूसँग अपील गर्न चाहन्छु, अन्त्यमा इतिहासलाई सम्झिनुहोस्, वर्तमानलाई गहिरो गरी विचार गर्नुहोस् र भविष्यको जिम्मेवारी लिनुहोस्। यो क्रान्ति र शान्तिको भूमिबाट म तपाईहरूसँग फेरि अपील गर्न चाहन्छु, यो निर्वाचन हामीले कित्ता स्पष्ट गर्ने समय पनि हो। हामी गणतन्त्रका पक्षमा हुने कि नहुने, हामी दलित समुदायमाथि विभेदका विरुद्ध उभिने कि नउभिने, हामी महिलाहरूको पूर्ण स्वतन्त्रता र सम्मान र समाज हिस्सेदारीका पक्षमा उभिने कि नउभिने भनेर फैसला गर्ने समय हो। हाम्रो एक मत कसका पक्षमा, हाम्रा उपलब्धि रक्षा गर्ने पक्षमा कि इतिहासको रग उल्ट्याउन खोज्ने प्रतिक्रियावादी र प्रतिगामीहरूका पक्षमा? हामी मधेस, मुस्लिम, थारू जनजातिहरूको स्वाभिमान र पहिचानको पक्षमा उभिन्छौँ। म गम्भीर भएर के भन्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मत दिएर मात्रै हामी परिवर्तनका पक्षमा, अग्रगमनका पक्षमा स्पष्ट हुन सक्दछौँ। अन्तमा यो निर्वाचनमा परिवर्तनका पक्षमा नेपाली कम्युनिस्ट पार्टीलाई पूर्ण बहुमत दिन अपील गर्न चाहन्छु। हामीले बहुमत पाउँदा र 5 वर्ष सरकार चलाउने अधिकार पाउँदा हामीले यो देशलाई साँच्चै नै समाजवादको आधार निर्माण गर्ने, यो देशका सबै मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायको हक अधिकार सुनिश्चित गर्न सकिन्छ। त्यसैले अहिले यति बेला हाम्रो चुनाव चिन्ह तारा भएको छ। त्यो तारा चुनाव चिन्हमा मत दिएर निरन्तर क्रान्तिको यो अभियानमा लामबद्ध हुन म तपाई रुकुमका तमाम क्रान्तिकारी जनसमुदायसँग हार्दिक अपिल गर्न चाहन्छु। म देशभरिका पनि क्रान्तिकारी जनसमुदाय सबै जिल्लामा हाम्रा तारा चुनाव चिन्ह लिएर मैदानमा आउनुभएका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारलाई अत्यधिक बहुमतले विजयी गराउन हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, फेरि एकपटक परिवर्तनको यात्रामा हातेमालो गरौँ। नयाँ भ्रम होइन, वास्तविक परिवर्तनको पक्षमा दृढतापूर्वक उभियौँ। सङ्घर्ष र त्याग बलिदानले बनेको यो देशलाई समृद्ध र स्वाभिमानी बनाउने ऐतिहासिक अभियानमा जुटौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।